नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विषाक्त गलपासो बनेको राष्ट्रिय परिचय पत्रका बारेमा दृष्टिविहीनहरूले हात्ती छामे जस्तै अवस्था सिर्जना भएको छ। हात्ती दृष्टिविहीनहरूले छाम्दा कसैले पहाड भनेको छ, कसैले पर्वत भनेको छ, कसैले के भनेको छ, कसैले के भनेको छ, तर त्यो वास्तवमा हात्ती हो भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यसै गरी सर्वोच्च अदालतले जुन किसिमले व्याख्या गर्यो अथवा रिट खारेज गरिदियो, कुन रिट खारेज गरिदियो, कुन रिट जीवित छ, कुन रिटको सुनवाई हुन बाँकी छ, यो सबै सोलो डोलोमा हालेर एउटा रिट, कुनै रिट खारेज भएको अवस्थालाई, सर्वोच्च अदालतले खारेज गरेको अवस्थालाई सबै रिट खारेज भए भनेर जसरी सञ्चार माध्यममा आएको छ, जसरी यो कुराको व्याख्या गरिएको छ, यो सत्य हो या होइन? राष्ट्रिय परिचय पत्रको विषयमा सुरुवातको दिनदेखि नै त्यसको विरुद्ध लड्दै आउनुभएका, कानुनी रूपमा लड्दै आउनुभएका रामेश्वर राउत मातृदासले आजको दिनमा पनि यो रिट जीवित रहेको र यसको सुनवाई मिति नै तोकिएको भन्दै आउनुभएको छ। अर्कोतर्फ केही मान्छेहरू भन्छन्, सञ्चार माध्यम भन्छ कि राष्ट्रिय परिचय पत्रको रिट सर्वोच्च अदालतले खारेज गरिदिइसक्यो, अब यो बाँकी छैन, राष्ट्रिय परिचय पत्र टुङ्गो लगाइसक्यो, सरकारले यसलाई काम गर्नका लागि अगाडि बढाइसक्यो। सत्य हो यो अथवा रामेश्वर राउत मातृदासले जिकिर गरे जस्तै अझै पनि यसको सुनवाई हुन बाँकी छ र रिट जीवितै छ? के हो सत्य कुरा? आजको चुरो कुरोको चुरो बहसमा उनै कवि, कलाकार, अधिवक्ता, गीतकार, गायक जम्मै सबै कुराको उहाँ चाहिँ जानकार हुनुहुन्छ, सबै कुरा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। अधिवक्ता रामेश्वर राउत मातृदास अनवरत रूपमा झन्डै 2 दशकदेखि सङ्घर्षमा ओर्लिनु भएको छ। उहाँकै मुखबाट सुन्नेछौँ कि उहाँले दायर गरेको रिट खारेज भएको हो या अरू रिट खारेज भएको हो। राष्ट्रिय परिचय विरुद्ध सर्वोच्चमा दायर रिट अझै जीवित छ अथवा यो टुङ्गो लाएर राष्ट्रिय परिचय पत्र अब कार्यान्वयनमा आइसकेको, के हो वास्तविकता? उहाँलाई धेरै आरोप पनि लागिरहेछ। उहाँले जसरी अहिले स्वस्थानी चलिरहेको छ, मरेको सतीदेवीलाई महादेवले काँधमा राखेर हाई सती भनेर हिँडे जसरी राष्ट्रिय परिचय पत्र बोकेर हिँडिराख्नु भएको छ, जुन अदालतले खारेज गरिदिइसक्यो, के हो सत्य? उहाँकै मुखबाट जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी, र चुरो कुरो हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्दछु।
अब मैले यहाँको बारेमा धेरैचोटि धेरै पटक अन्तर्वार्तामा परिचय दिइसकेको छु, दिनुपर्ने परिचय सबै जनतालाई थाहा छ।
हजुर, हो, हजुर, हो,
तर तपाईँमाथि तपाईँकै सहकर्मी साथीभाइहरूबाट, तपाईँकै समकालीनहरूबाट, तपाईँ जस्तै कालाकोट लाउनेहरूबाट अथवा अरूहरूबाट के कुरा प्रकट भइराखेको छ भने रामेश्वर राउत मातृदासले जसरी यज्ञकुण्डमा हाम फालेर प्राणत्याग गरेकी सतीदेवी, अहिले स्वस्थानी चलिरहेछ है, मैले त्यो स्मरण पनि गरेँ, अग्निले महादेवको डरले डढाउन सकेनन्, त्यही सतीदेवीको मरेको लास बोकेर महादेव जसरी पृथ्वी भ्रमणमा निस्किनु भयो हाई सती भन्दै, त्यसै गरी सर्वोच्चले खारेज गरिदिइसकेको राष्ट्रिय परिचय पत्रको रिट बोकेर रामेश्वर राउत मातृदास पृथ्वी भ्रमणमा गरे जस्तै मिडियाको भ्रमण गरेर गलत कुरा बोलिरहनु भएको छ, जुन रिट खारेज भइसक्यो भनेर कतिपयले फेसबुकमा सेयर गर्नुभएको छ, कतिपयले भेटेर भन्नुहुन्छ।
हजुर, हो, हजुर, हो,
यो वास्तविकता के हो सर? मैले यहाँबाट सुरुवात गरेँ। तपाईँ पनि धार्मिक आध्यात्मिक मान्छे हो, त्यसकारण यो बिम्ब प्रयोग गरिरहेको छु मैले।
हजुर। ल, धन्यवाद उमेशजी। र जो जसले यो प्रश्न गर्नुभयो, माता च पार्वती देवी पिता देवो महेश्वर, माता च पार्वती देवी पिता देवो महेश्वर, मानवा बान्धवा सर्वे स्वदेशो भुवनत्रय। म यो सूत्रबाट आरम्भ गरेँ, स्वस्थानीको प्रसङ्गमा ल्याउनु भयो। जो जसले यो प्रश्न, यो मातृदासले सतीदेवीलाई महादेवले बोकेर हिँडिराख्नु भएको छ भन्नुभएको छ, उहाँहरू स्वयं कुइराको काग हुनुहुन्छ र आफ्नो कान नछामिकन कागको भुत्ला उखाल्न दौडिरहनु भएको प्रष्ट छ। किन छ भन्दाखेरिमा उमेशजी, हामीले प्रारम्भिक चरणदेखि नै जुन जुन कुराहरू उठाएर आएका छौँ त्यो हामीले एक शब्द पनि, एक पाइलो पनि समाजलाई दिग्भ्रमित पार्नको लागि र राष्ट्र र समाजको हित प्रयोजनको लागि सरकारले ल्याएका योजना परियोजनाका बैरी र विरोध गर्नको लागि हामीले यो काम गरेका छैनौँ। र अहिले पनि सम्म म यो प्रसङ्गमा सर्वप्रथम त 700 11 जना वरिष्ठतम वरिष्ठ अधिवक्ताहरू, यो रिटमा बहस गर्नुहुने 84 जना वरिष्ठतम वरिष्ठ अधिवक्ता र अधिवक्ताहरू र सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीश, अन्तरिम आदेश दिनुहुने माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, माननीय न्यायाधीश तिलप्रसाद श्रेष्ठ, माननीय न्यायाधीश महेश शर्मा पौडेल, माननीय न्यायाधीश नित्यानन्द पाण्डे, माननीय न्यायाधीश सपना प्रधान, माननीय न्यायाधीश कुमार रेग्मी, सम्माननीय प्रधानमन्त्री प्रकाशमान सिंह राउत, प्रधान न्यायाधीश सम्माननीय र माननीय न्यायाधीश नृपध्वज निरौला र माननीय न्यायाधीश मोहम्मद मिया मुसलमान, उहाँहरू सबैप्रति हार्दिक अभिवादन गर्दछु, अभिनन्दन गर्दछु।
प्रधान न्यायाधीश निरौला मुसलमान।
र तपाईँले प्रारम्भिक चरणदेखि नै यो कुरा जुन जनमानसमा ल्याउनु भएको छ र यसप्रति सद्भावना राख्नुहुने सबैप्रति म हार्दिक नमन गर्दछु। र अहिले यो रिट खारेज भयो, रिट खारेज भयो भनेर जुन एउटा अफवाह फैलाइएको छ, यो अफवाह रेडियो गोरखापत्रले समेत यो दियो। किनभने गोरखापत्र भनेको राष्ट्रको मुखपत्र हो, त्यसले चाहिँ नि तथ्यगत कुरा ल्याउनु पर्थ्यो, त्यसले पनि एउटा दिग्भ्रमित एउटा समाचार दियो। र यो मैले भन्नु अथवा अरूले भन्नुभन्दा पनि स्वयं सर्वोच्च अदालतले के भनेको छ, फैसलाको पूर्ण पाठ हामीसँग छ। फैसला यही हो, यसमा 26 पेजमा यो फैसला विस्तारित छ।
अब तपाईँले त्यो फैसला एकैछिन है सर, तपाईँले म एकछिन रोकेँ,
26 पढ्नु म यसमा आउँछु। र यो रिट खारेज भयो, रिट खारेज भयो, रिट खारेज चाहिँ दुईवटा रिट खारेज भएको रहेछ, हामीले हेऱ्यौँ। र अहिले यो हामीले संविधान सम्मत ढङ्गले यो अन्तरिम आदेश तीन तीनवटा अन्तरिम आदेश लगातार पाएको रिट नम्बर 1524 यो यति ठुलो एउटा चाहिँ दिग्दर्शन भएको छ। न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भन्ने यो लोकोक्ति, न्यायिक लोकोक्तिलाई सम्मानित सर्वोच्च अदालतले दिनको घाम चाहिँ छर्लङ्ग पारिदिएको छ। यो 1524 को रिट नम्बर आड र खारेज भएको रिट तपाईँले भनेको खारेज भएकै हो। यो रिटलाई निष्प्रयोजन गर्नको लागि दुईटा खारेज भएको रहेछ।
दुईटा खारेज भएको हो, एउटा बाँकी छ
पढ्नु न, यो 1524 माथि तीनवटा अन्तरिम आदेश भयो, यो संविधान सम्मत धरातलबाट भयो। त यो रिट सकेसम्म रिट खारेज होस् र यो राष्ट्रिय परिचय पत्र चाहिँ नि हुबहु लागू होस् र नेपाली नागरिकहरू, सबै नेपाली नागरिकहरूको अधिकार चाहिँ नि भुङ्ग्रामा हालौँ र सधैँभरि सेकुवा खाउँ भन्ने एउटा तस्कर र माफियाका भरियाहरू ती फ्याउराङहरूले यसलाई निष्प्रयोजन गर्नको लागि रिट नम्बर 412 र 413 अर्को रिट हालेका रहेछन्। त्यो रिट माथि सम्मानित सर्वोच्च अदालतबाट कुनै पनि अन्तरिम आदेश भएको पनि छैन।
त्यो 1524 माथि।
होइन, त्यो 412 र 413 त्यो रिट चाहिँ नि संविधानको धारा 51 खण्ड च को 7 लाई टेकेर राज्यको निर्देशक सिद्धान्त अन्तर्गत यो हालेका रहेछन्।
ए
र त्यो माथि र सम्मानित अदालतले त्यो उसको चाहिँ क्षेत्राधिकारभित्र पनि पर्दैन, त्यो राज्यको निर्देशक सिद्धान्त अन्तर्गत पर्ने भएको हुनाले त्यसमाथि अदालतले कुनै अन्तरिम गरेको पनि छैन, त्यसमाथि कुनै चाहिँ नि आदेश गरेको पनि छैन। त्यो एउटा थाती रहेको चाहिँ नि एउटा रिट निवेदन रहेछ दुईवटा। र त्यो यो रिट निवेदनसँग जोडेर यो अब त यो त तीन तीनवटा चाहिँ अन्तरिम आदेश भइसकेको छ, यो संविधान सम्मत छ र संविधानको धारा 1(1), संविधानको धारा 3, संविधानको धारा 9(3), संविधानको धारा भाग 2 को 10, 11, 12, 13, 14, 15, संविधानको धारा 25, संविधानको धारा 28, संविधानको धारा 32(3) र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतका विरुद्धमा थियो। र यसका प्रति विशद चर्चा भएर चाहिँ सारा कानुनी व्यवसायीहरूले आफ्नो अभिमत दिएर सम्मानित न्यायालयले पनि उच्च प्राथमिकताका साथ नागरिकहरूलाई संविधानले प्रत्याभूत गरेको अधिकार कुनै पनि हालतमा मास्न हुँदैन भन्ने पक्षमा अभिमत दिइसकेको थियो।
अब एकैछिन मैले
यसलाई निष्प्रयोजन एउटा म भन्छु आएको रहेछ। यो रिट शानदारसित चाहिँ नि रिट यो चाहिँ नि अहिले चाहिँ यसको चाहिँ हेर्नु, यसको चाहिँ रिट नम्बर चाहिँ म तपाईँहरूलाई बताउँछु, 80 WO 0009। अब नवदुर्गा भएर आएकी छन्। अब यो अब चाहिँ नि यो अब होइन, अब त यो पूर्ण इजलासमा हो।
यो 9 अब नाम बदल्यो, यो 15-24 होइन यो।
15-24को अब फैसला के भएर आयो त? 0009 भएर आयो, नवदुर्गा भएर आएकी छन् फैसला।
यहाँ सर एकछिन यहाँ जानुभन्दा अगाडि सर्वोच्च अदालतको वेबसाइटमा गएर त्यहाँ कुन रिट खारेज भयो, कुन रिटको आदेश के हो त्यहाँ दिन्छ नि त, होइन?
भन्नुहोस्। हो, यो मजाले मजाले सक्नुहुन्छ।
होइन, त्यहाँ हेर्न सकिन्छ नि अनलाइनमा। तपाईँको नाम के अरे उल्लेख भएको रिट खारेज भएको भनेर सर्वोच्चको वेबसाइटमा हेर्न सकिन्छ क्या सर? त्यो के हो त्यो?
यो रिट हेर्नुहोस् न, यो रिट चाहिँ नि यो यसमा तपाईँले हेर्नुहोस्, अहिले सम्मानित अदालतबाट तीन कुराको किटानी साथ चाहिँ नि यसले चाहिँ भनेको छ। हामीले भनेको पनि त्यही हो। हामीले यो कुनै पनि परिचय पत्र, कुनै पनि नीति सरकारले ल्याउनु हुँदैन भनेर हामी त्यो सरकारको पक्षमा, सरकारले ल्याउने योजना, सरकारले ल्याउने आयोजनाका विरोध र विरुद्धमा गएका होइनौँ। हामीले भनेको के भनेदेखि यो राष्ट्रिय परिचय पत्रको आवरणमा जुन एउटा कपट पत्र आयो, यो 1 2 3 यो जालसाजीपूर्ण कपट पत्र नै हो। यो आरम्भमा पनि यो कपट पत्र नै थियो। अहिले सम्मानित अदालतबाट विशद चर्चा गरिसकेपछि पनि यो कपट पत्रकै रूपमा परिणत भएको छ र भोलि पनि यो कपट पत्रकै रूपमा रहन्छ र यो निशेष 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, हुन्छ भइसकेको छ। अहिले अदालतले के भन्यो भन्दाखेरि निर्देशात्मक
तपाईँको नाम उल्लेख गरेर खारेज भएको रिट उल्लेख गरेको छ क्या त्यहाँ?
होइन, रिट त अब यो रिटको सारा प्रारम्भ नै रिट नम्बर 1524बाट भएको, जसको रिटको निवेदक नै मै हो त।
त्यो खारेज भनेर किन लेखा त त्यहाँ?
त्यो यसमा हेर्नु, त्यो खारेज भनेको त्यही अन्तर्गत परे। ती 412 र 413लाई पनि त्यसैमा खापिएको रहेछ। त्यो रिट खारेज भएको प्रयोजन भएको यो रिटमा त हेर्नु तपाईँहरूले, मैले भन्नुभन्दा, तपाईँले भन्नुभन्दा, अरूले भन्नुभन्दा पनि रिटको सर्वाङ्ग अध्ययन गर्नुहोस्। सम्मानित सर्वोच्च अदालतले समुद्र मन्थन गरे चाहिँ सम्पूर्ण कुरा मन्थन गरेर संविधानको प्रस्तावना, संविधानको धारा 1(1), संविधानको धारा 9(3), संविधानको धारा 9(3) ले हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ, यसले गैँडा दिएको छ। हाम्रो राष्ट्रिय रङ सिमरिक भनेको छ, यसले मेटेको छ। संविधानको भाग 2 को 10(2), 11, 12, 13, 14, 15 ले हाम्रो जन्मसिद्ध वंशज अङ्गीकृत सम्मानित चार प्रकृतिका नागरिकहरू छन्, त्यो नागरिकता प्रमाणपत्रलाई हुबहु राख्नुपर्छ तैँले भनेको छ सर्वोच्च अदालतले।
अब नि जस्तो तपाईँ जस्तै अधिवक्ताले सामाजिक सञ्जालमा तपाईँको यो रिटको यो आदेशको कपी राखेर उहाँले के लेख्नु भएको छ भने सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र विवादमा रिट खारेज गर्दै सरकारका नाममा 3 बुँदे निर्देशनात्मक आदेश जारी गरेको भनेर तपाईँको यहाँ उल्लेख छ कि काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ज्ञानेश्वर वरिष्ठधाम मार्ग बस्ने कृष्णबहादुर राउत छेत्रीको नाति दिलबहादुर राउत निवेदक छेत्री दिलबहादुर राउत छेत्रीको छोरा अधिवक्ता रामबहादुर राउत ऐ काठमाडौँ महानगरपालिका वडा नम्बर 30 बस्ने भरतकुमार बस्नेत समेतको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ भनेर यो उल्लेख गरेर रिट खारेज भएको भनेर उहाँहरूले सेयर गर्नुभएको छ।
हजुर, होइन, त्यो
त्यो 3 बुँदे निर्देशात्मक आदेश के हो, यो के हो ल भन्नु।
त त्यहाँ कसैले भन्नै पर्दैन। यो रिटमा सबै कुराहरू छ, मेरो जन्ममिति, तिथि, हालेका कुराहरू सम्पूर्ण कुराहरू अक्षरशः सबै कुराहरू छ। यो कसैले भनिराख्नु ओर्नु आदि इत्यादि केही फलाकिराख्नु पर्दैन, रिटमा सबै कुराहरू त्यो छ। र यसमा भएको मुख्य कुरा के छ भन्नु होला भने सम्मानित सर्वोच्च अदालतको चाहिँ नि यो फैसलाले तीन कुरा निर्देश गरेको छ। त्यो के गर्यो भन्नु होला भने पहिलो कुरा नेपालको संविधानको धारा भाग 2 को 10(2), 11, 12, 13, 14, 15 ले जुन वंशज अङ्गीकृत सम्मानित चार प्रकृतिका नागरिकता प्रमाणपत्र त्यो कुनै पनि हालतमा सट्टामा हुन सक्दैन। नागरिकता प्रमाणपत्रको सट्टामा अर्को कुनै पनि पत्र परिचय हुन सक्दैन, त्यो हुबहु कायम राखेको छ प्रष्ट रूपमा, यहाँ कतै अल्मलिनु पर्दैन। र अर्को कुरा, सरकारले ल्याउने योजना परियोजना सबै ल्याउन पाउँछ सरकारले, हामीले पनि त्यही भनेका छौँ। तर सरकारले ल्याउने योजना परियोजना आयोजनाहरू मौजुदा संविधानको परिधिभित्र, ऐन कानुन परिधिभित्र त्यो राष्ट्रको सार्वभौम सत्ता सम्पन्न राष्ट्रको सर्वोपरि हित र नागरिकहरूको हित रक्षाको निम्ति हुनुपर्छ। यो अहिले चाहिँ नि राष्ट्रिय परिचय पत्रको जुन कपट पत्र आयो त्यो चाहिँ हेर्नुहोस्, यो यति ठुलो चाहिँ एउटा पासो हो, यो भ्रूण हत्या समेत गरेर खाएको चाहिँ अपराध हो यो। र यो यसमा चाहिँ नेपाली नागरिकता प्रमाणपत्रमै चिप्स हालेर सम्पूर्ण नागरिकहरूको चाहिँ अधिकार नेपाल सरकारकै मातहतमा रहनुपर्ने हामीले भनेका थियौँ। र अहिले यो कसलाई दियो? इडिमिया भन्ने फ्रान्सेली कम्पनीलाई दियो, गोप्य सम्झौता गरेर दिएको छ। र आँखाको रेटिना दायाँ आँखाको $90, बायाँ आँखाको $80, सम्पूर्ण शरीरको जैविक तत्त्व समेत प्रति नागरिकहरूको 20,000 हजारमा दिएको रहेछ। यो असंवैधानिक गैर कानुनी हो। त्यति बेलामा हिजो हामीले पनि सारा कुराहरू चाहिँ यो कुराहरू हामीले अध्ययन गर्नलाई उनीहरूले सूचना दिएनन्। अहिले हामीले विशद रूपले अध्ययन गऱ्यौँ, अहिले पनि अध्ययनरत हुनुहुन्छ। हामीलाई त्यो सम्झौता अहिलेसम्म देखाइएको छैन। त्यो सम्झौता 1, 2, 3 रद्द हुन्छ, हुनुपर्दछ। र अदालतले अहिले हामीले त्यो उल्लेख नगरेर अदालतले के भनेको छ भने संविधानको ले नागरिकहरूलाई प्रत्याभूत गरेको नैसर्गिक मानवाधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकार, गोपनीयताको हक त्यो सरकारले कायम राख्नुपर्छ।
अब नि
पढ्नुहोस्, म त्यो आउँछु, त्यो कायम राख्नुपर्छ। र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत विपरीतको रिट निवेदनमा उल्लेख भएको हुनाले त्यो तैँले मास्न मेट्न पाउँदैन। त्यो कायम गरेर के के दिनुपर्ने हो सरकारले नीति ल्याएर दिनुपर्छ भनेको छ प्रष्ट रूपमा। यसमा अल्मलिनु पर्ने केही पनि छैन।
अब सर तपाईँले यो भनिरहँदा म यो तीन बुँदे निर्देशनलाई तपाईँकै अगाडि भन्छु, तपाईँले व्याख्या गरिदिनु होला।
भन्नुहोस्
तीन बुँदे निर्देशनको 1 नम्बरमा राष्ट्रिय परिचय पत्र प्राप्तिका बारेमा सबै नागरिकलाई जानकारी गराउन सूचना प्रवाह गर्ने, होइन, सरकारले सर्वोच्चले दिएको है, गर्ने कार्यमा थप प्रभावकारिता ल्याउने कार्य गर्न नागरिकका वासस्थान नजिकको बिन्दुमा पुगी नेपाली नागरिकता समेतका आधारमा नागरिकका व्यक्तिगत तथा जैविक विवरण सङ्कलन गरी राष्ट्रिय परिचयपत्र वितरणको कार्य यथाशीघ्र सम्पन्न गरी राष्ट्रिय परिचयपत्र नभएकै कारणले सार्वजनिक सेवा प्रवाहमा बेहोर्नु परेको झन्झट र असहजता कठिनाइको अन्त्य गर्ने, होइन, र वितरणको कार्य यथाशीघ्र सम्पन्न गरी राष्ट्रिय परिचयपत्र नभएकै कारण त्यो बेहोर्नु परेको झन्झट अन्त्य गर्ने कठिनाइ।
भन्नु, ल हेर्नुहोस्, हो, ल हेर्नुहोस्,
1।
हो,
2, सार्वजनिक सेवा प्रवाह गर्न निकायहरूमा राष्ट्रिय परिचयपत्रको लागि विवरण सङ्कलन तथा वितरणका लागि पर्याप्त स्टेसन वा इकाइ खडा गरी कार्य गर्नु है। अनि अन्तिममा राष्ट्रिय परिचय पत्रका विवरण वैज्ञानिक तरिकाले अभिलेखीकरण गरी व्यक्तिका सूचना अधिकृत प्रयोग वा दुरुपयोग हुन नदिने, राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय पत्र वा परिचय पत्र नम्बर प्रयोग गरी सेवा प्रदान गर्ने अन्य निकायका प्रणालीको सुरक्षा सम्परीक्षण गर्ने तथा व्यक्तिका विद्युतीय विवरण सुरक्षित र गोपनीयताको उसको लागि चाहिँ सबै प्रबन्ध गर्नु भनेर यो तीन बुँदे दियो। भनेपछि त कार्यान्वयनमा गइसकेछ त सर।
बस। अब तपाईँले बुझ्नुहोस् न कुरा, एक नम्बरमा के भन्यो, यसले यो सट्टामा होइन, नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा जुन भाग 2 को 10 देखि 15 सम्मले दिएको छ, नागरिकता प्रमाणपत्रलाई कायम राख। सबै चाहिँ नि उसले त त्यहाँ त्यो बोल्नु बुझ्नु पऱ्यो नि त। अनि नेपाली नागरिकता त्यो राष्ट्रिय परिचय पत्र नभएकै कारणले राज्यले प्रवाह गर्ने कुनै पनि सेवा सुविधाबाट कुनै पनि नागरिकलाई राज्यले प्रवाह गर्ने सेवा सुविधा वञ्चित नगर्नु नगराउनु भन्ने 2081 साल भाद्र 7 गते भएको अन्तरिम आदेश सम्बोधित भयो नि त। अब त्योभन्दा बाहिर यिनीहरू सरकार जान सक्छ?
भनेपछि कार्यान्वयनमा त आयो नि, होइन?
कार्यान्वयनमा आयो त त्यो पहिला पुरा चरण पुरा गर्नु पर्यो नि त। संविधानले प्रावधान त्यो प्रावधान गर्यो, पहिलो सर्वोपरिकालाई दियो, नागरिकता प्रमाणपत्रलाई दियो।
हो।
यो कुइराको काग नबनाऊ। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र नै हो, हिजो पनि थियो आज पनि छ। यो संविधानको संवैधानिक प्रावधान खारेज या संशोधन नभएसम्म त्यही हो, त्योभन्दा बाहिर छैन। यस्तो दिनको घाम चाहिँ प्रष्ट छ। र अर्को कुरा गोपनीयताको हक, संविधानको धारा 28ले हरेक नागरिकको गोपनीयताको हकलाई भङ्ग गर्ने अधिकार सम्मानित अदालतका न्यायाधीशहरूलाई त छैन भनेदेखि सरकारलाई हुने कुरा हुन्छ। त्यो खारेज या संशोधन नभएसम्म त्यो सम्पूर्ण नागरिकहरूको गोपनीयताको अहिले कसलाई दिएको छ? इडिमिया भन्ने कम्पनीलाई दिएको छ। त्यो पहिला खारेज गर भनेको थियो। यहाँ यो कसैले कुइराको काग बनाउनु पर्दैन। म पनि सरकारको बैरी र विरोधी होइन। सरकारले ल्याएका योजना परियोजनालाई असफल पार्नुपर्छ भनेर म हिँडेको पनि होइन। हेर्नुहोस्, म हिँडेको भएदेखि मैले तपाईँलाई पटक पटक भने मेरो आफ्नो स्वामित्वमा रहेको 5 रोपनी जग्गा मेलम्ची खानेपानी योजनामा पर्यो, त्यसमा म रिट हाल्न सक्थेँ नि त। त्यो मेरो स्वामित्वमा रहेको कुरा हो। मैले जति मूल्याङ्कन गरेँ मेरो त्यति मूल्याङ्कन चाहिन्छ भन्थेँ, तर मैले गरिनँ। किन गरिनँ भन्दाखेरि सरकारले ल्याएको योजना त्यो सर्वजन हिताय सर्वजन सुखायको निम्ति हो। मैले त्यसलाई मुआब्जा समेत 3-4 वर्षसम्म लिइनँ। र अहिले पनि हेर्नुहोस्, विद्युत आयोजनाको लागि भनेर 5 रोपनी जग्गा मेरो हाइटेन्सन लाइन मुनितिर पर्यो, कति चाहिन्छ लिने, रहेको रहोस्।
हो
मैले अहिलेसम्म कतै दाबी विरोध गरेको छैन, म जान्थेँ नि त। तर मैले यो किन यो त अहिले हेर्नुहोस्, 3 करोड नेपाली जो अहिले स्वदेशभित्र बसेका छन्, 1.25 करोड नेपाली देशको सिमानाभन्दा बाहिर हुनुहुन्छ र जन्मन बाँकी नागरिकहरूलाई अहिले जन्मनासाथ ट्याग लगाउने भनिरहेका छन् यिनीहरूले, त्यो मिल्छ पाइन्छ? यो 1 2 3 यो संविधानको संवैधानिक प्रावधान रहेसम्म अब महान्यायाधिवक्तालाई पनि सम्मानित अदालतले निर्देश गर्यो कि तिमीले यसको सम्पूर्ण सूचना नागरिक र सरकारलाई चाहिँ त्यो दिनुपर्छ। त्यो गोपनीयताको हक कायम भयो कि भएन? गोपनीयताको हक कायम राखेर यो राष्ट्रिय परिचय पत्र नामको चाहिँ पासो दिने हो कि गोपनीयताको हक समाप्त पारेर दिने हो? त्यो गोपनीयता भनेको त नागरिकता प्रमाणपत्रमा आयो नि त। ल 28 विपरीत जाओस् त,
भनेको नागरिकताको विकल्प भएन,
नागरिकताको विकल्प अरू कुनै पनि पत्र हुँदैन।
तर राष्ट्रिय परिचय पत्र चाहिँ रोकिएन होइन, नागरिकताको विकल्प भएन।
होइन, रोकेन, रोक तिमीले दिऊ, यो के के दिने हो सरकारले नीति ल्याएर दिनुपर्छ। हामीले पनि अहिले यो सबै चाहिँ विरोध गर्नुपर्छ भने होइन। हामीले जस्तै इम्बोस्टको चाहिँ ए यिनीहरूले चाहिँ यस्तै कोको होलो गरे नि त। हामीले इम्बोस्ट भनेको के? इम्बोस्ट भनेको केही कुरालाई प्रस्ट्याउनु, केही कुरालाई फुल्याउनु, केही कुरालाई उक्साउनु मात्रै हो। त इम्बोस्टको आवरणमा हाम्रा सवारीका साधनहरूमा यसपछि देवनागरिक लिपिमा आधारित अक्षर र अङ्कहरू लेख्न, देख्न र प्रयोग गर्नबाट चिरकाल पर्यन्तसम्म सधैँका लागि समाप्त पार्ने त्यो आवरणमा यिनीहरूले इम्बोस्ट ल्याएका थिए नि त। यिनीहरूले धेरै समयसम्म चाहिँ नि ए वैज्ञानिक रे विज्ञान सम्मत रे के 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 भनेर सारा चाहिँ नि फ्याउरङहरूलाई चाहिँ लगाएर भनेका थिए नि त। आखिरमा त्यो सत्य साबित भयो। यो राष्ट्रिय परिचय पत्र भनेको नि यो कपट पत्र हो, जालसाजीपूर्ण, गैरकानुनी, असंवैधानिक कपट पत्र नै हो भन्ने कुरा अब दिनको घाम चाहिँ छर्लङ्ग भइसकेको छ। यसमा अब सर्वोच्च सम्मानित सर्वोच्च अदालतको चाहिँ यो 26 पृष्ठको यो फैसला आइसकेपछि यिनीहरू र कोही पनि यो फैसलाभन्दा बाहिर जान सक्ने अवस्था छैन। र यसका सम्बन्धमा
गोपनीयताको हक कायम राख्दै भन्ने कुरामा चाहिँ हामीले चित्त बुझाउनु पर्ने हो। अब
अब गोपनीय ल अब हेर्नु न, अब बस अब यहीँ आयो।
कसरी कायम हुन्छ त सर त्यो? अब बायोमेट्रिक त गर्न परिगयो
हेर्नुहोस्, बायोमेट्रिक जैविक तत्त्व त्यो गर्दाखेरिमा अर्काको पल्टामा हाल्नु मिल्दैन। हेर्नुहोस्, बायोमेट्रिक भनेको समुद्र मन्थन गर्दाखेरि प्राप्त भएको अमृत जस्तो ए हो।
होइन, यिनीहरूले कसरी राख्छन् त गोपनीयतालाई? अब
अब कसरी राख्छ? अब सर्वदलले प्रश्न गर्यो नि त। त्यो गोपनीयताको हक कायम राखेर भाग 2 10 11 12 13 14 15 ले दिएको नागरिक अधिकारलाई कायम सुरक्षित राख र संविधानको धारा 25 ले प्रत्येक नागरिकहरूलाई साम्पतिक अधिकार दिएको छ। त्यो साम्पतिक अधिकार नास्ने मास्ने हटाउने घटाउने अधिकार कसैलाई छैन, त्यो कायम राखेर गर। संविधानको धारा 32 उल्लेख गरेको छ, 32(3)। 32(3) ले के भन्यो? सांस्कृतिक अधिकार दिएको छ। प्रत्येक नागरिकहरूलाई आफ्नो भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्पराले महिमा मण्डित एकतामा प्रतिबद्ध नागरिकहरू राष्ट्र हुन् भनेको छ संविधानको धारा 3 ले। संविधानले प्रत्याभूत गरेको नागरिकहरूको वैधानिक अधिकारलाई कायम राखेर मात्रै गर अदालतले भन्यो नि त। अब यसमा के कुइराको काग हुनुपर्छ?
न म हुनुपर्छ न नागरिकहरू हुनुपर्छ,
होइन, जे होस् खारेज भएको रिट तपाईँको होइन।
एकदम होइन
अहिले आएको आदेशमा चाहिँ गोपनीयताको हक राख्दै गर भनेर अदालतले भन्यो, अब यिनीहरूले गर्न सक्लान्?
हो भन्यो। अब हेरौँ, अब कसरी गर्ने हो। अब हामी अब यो रिट आउनुभन्दा पहिला पनि अब ठुलो दबाब र प्रभाव थियो। अब हामी अब सम्मानित अदालतका चाहिँ नि माननीय न्यायाधीशहरूलाई हेर्नुहोस्, अन्तरिम न्याय आदेश दिने न्यायाधीशहरूलाई यिनीहरूले लिखित जवाफमा यस्तो आरोप लगाएका छन्। हेर्नुहोस्, संविधान केही नजान्ने, ऐन कानुन नबुझेका न्यायाधीशहरू चाहिँ नि भनेर यस्तो अपमान जन्ने न्यायाधीशहरूलाई चाहिँ त्यो भन्नेले अरू सर्वसाधारण नागरिकहरूलाई यिनीहरूले नागरिक मानेका थिए
भनेपछि अब जस्तो नि अहिले दुईटा रिट खारेज भए र त्यसमा आएको आदेशले गोपनीयताको हक कायम राख्दै 3 बुँदे निर्देशन दियो, अहिले राष्ट्रिय परिचय पत्र बनाउने काम रोकिएन, सँगसँगै अगाडि बढ्यो।
यो भन्यो। ओ
अब आशा चाहिँ तपाईँको रिट जीवित छ भन्नुभयो तपाईँले, सुनवाई कहिले हुन्छ त्यो?
अब हेर्नुहोस्, एउटा चैतमा छ, म तिथि नभनौँ, एउटा वैशाखमा छ। वैशाखमा पाएको पनि अन्तरिम अग्राधिकार पाएको छ, अन्तरिम अग्राधिकार। यो रिट फेरि परराष्ट्र मन्त्रालयसँग सम्बन्धित छ। हामी पटक पटक परराष्ट्र मन्त्रीलाई भेट्नको लागि हामी डेलिगेसनलाई पटक पटक गयौँ। मन्त्री मन्त्रालयमा कहिल्यै भेट हुनुहुन्न। अब उहाँ कहाँको परराष्ट्र मन्त्री हो, नेपालको हुनुहुन्छ कि कुन देशको परराष्ट्र मन्त्री हो, उहाँ हामीलाई थाहा छैन। हेर्नुहोस्, परराष्ट्र यो अहिले त हेर्नुहोस्, अब सम्झ्यो भनेदेखि अहिले नेपाल त एक किसिमले कौरव सभामा नाङ्गे झार पार्न ठिक्क पारेकी द्रौपदीको अवस्थामा छन् नेपाल जननी।
द्रौपदी
र अहिले हेर्नुहोस् यत्रो अपराध जन्ने काम भइरहेछ। अब हामी दुईवटा कुरामा केन्द्रित हुन्छौँ। हामी सम्पूर्ण चाहिँ 711 जना कानुन व्यवसायीहरू आफ्नो क्षेत्रमा अध्ययनरत हुनुहुन्छ। यो निमित्त मात्रम भव सबै साँचिन म मात्रै होइन, हाम्रा वरिष्ठ अधिवक्ताहरू यसमा लागिराख्नु भएको छ। र यो सम्झौता 1, 2, 3 रद्द हुनुपर्छ। यो त्यो नाम नलिउँ, त्यो ठगी छानेले ल्याएको त्यो गोप्य सम्झौता गरेर सम्पूर्ण नेपालीहरूको वैधानिक अधिकारलाई एकै फेर त्यो फ्रान्सेली कम्पनी इडिमिएको कोल्टामा हाल्ने जुन अपराध भएको छ त्यो रद्द हुनु 1, 2, 3 अनिवार्य छ। अहिले हामीले चाहिँ त्यो चाहिँ त्यसको तथ्यगत कुरा फेला नपारेको हुनाले सम्मानित अदालतमा जाँदाखेरिमा हामीले बहसका क्रममा मात्रै त्यो भन्यौँ, हामीले त्यो प्राप्त गर्न नसकेको हुनाले त्यसको देखाउन पाएको छैनौँ। अहिले पुलचोकका सारा प्राविधिक इन्जिनियरहरूलाई अध्ययन गर्न लगाएर, किनभने यो त हाम्रो मात्रै विषय होइन, यो डक्टरको पनि हो, यो इन्जिनियरको पनि हो, भनौँ यो सेनाको पनि हो, प्रहरीको पनि हो, सशस्त्रको पनि हो, र सिंहदरबारभित्र के देशभरि कार्यरत रहेका सम्पूर्ण निजामती कर्मचारीको पनि हो। यसले के के गरेको छ हेर्नुहोस्, नेपाली नागरिकता प्रमाणपत्रलाई निष्प्रयोजित, नष्ट, सधैँको लागि चिरकाल पर्यन्तसम्म गर्ने, लाल पूर्जा नागरिकहरूसँग भएको लाल पूर्जालाई यसले निष्प्रयोजित, नष्ट र प्रयोजनहीन बनाउने, तमाम कर्मचारीहरूको, पूर्व कर्मचारीहरूको पेन्सन पट्टा त्यो नष्ट निष्प्रयोजित गर्ने, खोटो साबित गर्ने, हामीले पाएको निर्वाचन परिचय पत्र निष्प्रयोजित खोटो बनाउने, त्यो हो नि त यो।
खोटो साबित गर्ने। तर अब नागरिकताको विकल्प नबनाउने भनिसकेपछि त अब त्यो रहेन नि त, जस्तो अहिलेको आदेशले त होइन।
अबले आयो, अब यिनीहरूले त्यो गोप्य रूपले त्यो राष्ट्रिय परिचय पत्रको आवरणमा राष्ट्रले दिएका सम्पूर्ण परिचयहरूलाई नष्ट गराउने जुन चाहिँ नि यो मूर्खतापूर्ण विषाक्त योजनाले केही तस्कर र माफियाहरूले कमिसन रूपी चाहिँ नि यो नरक खानको लागि गरेकै हुने हो, यो अपराधै हो। यिनीहरूले चढे होलान्, ठुल्ठुला गाडी चढे होलान्, ठुल्ठुला घर बनाए होलान्, त्यो सपना र त्यो आश्वासन हामीलाई पनि आएको थियो। हामीले त्यो नरक हो, त्यो नरक खानुभन्दा बरु चाहिँ नि भोकै मरिन्छ भन्ने हो।
अब आंशिक सफलता पाइयो तपाईँहरूको भरमग्दुर प्रयासले, किनभने नागरिकताको विकल्प बनाउन खोजिएको थियो नि त, नागरिकताको विकल्प तत्काललाई बनेन, यो टर्यो। तर अझै पनि हाम्रा गोपनीयताका हकहरू सुरक्षित हुने अवस्था छैन। अब तपाईँको रिट त बाँकी छ नि सर, अब यहाँ छ क्या कुरो, मान्छेहरू यहीँनिर आशामा छन्, तपाईँको रिट बाँकी छ, त्यसको सुनवाई कहिले हो सर?
अब हेर्नुहोस्, म विनम्रतापूर्वक निवेदन के गरौँ भने 75% हाम्रो पक्षमा आएको छ, 75%।
अब 25% बाँकी।
अब तपाईँहरूले यही फैसला हेर्न सक्नुहुन्छ।
अब मैले केही भन्नु पर्दैन, तपाईँहरूले यो मैले 3 चोटि 4 चोटि पढेँ र यदि यो रिट निवेदनमा नागरिकहरूलाई सम्मानित अदालतबाटको दबाब र प्रभावले गर्दाखेरि यो प्रावधान नै संवैधानिक प्रावधान नै विपरीतको आउने होला कि के हो, त्यो आयो भनेदेखि हामी कसरी यसलाई चाहिँ नि वैधानिक ढङ्गले अगाडि बढ्ने भनेर हामीले विशद चर्चा गरेर यो पुनरावलोकनका माध्यमबाट बृहत्पूर्ण इजलासमा हामी जानको लागि हामी तयार भएर बसेका थियौँ। तर यो फैसला हेरिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भने अब यो फैसलाले जुन कुरा इङ्गित गरेको छ, वैधानिक धरातल प्रस्ट्याइदिएको छ, त्यही कार्यान्वयन भयो भनेदेखि संविधानका सम्पूर्ण प्रावधानले जुन नागरिकहरूलाई वैधानिक अधिकार दिएको छ त्यो सुरक्षित हुन्छ। संविधानको संवैधानिक प्रावधान रहेसम्म सरकार भनेका आउने जाने क्रम रहिरहन्छ। को को प्रधानमन्त्री होला, को को गृहमन्त्री होला, को के होला, त्यो that is their parts. तर संवैधानिक अधिकार त रहनु पर्यो नि त, वैधानिक अधिकार रहनु परेन, त्यो सुरक्षित गरेको छ। अब हाम्रा दुईटा रिट अहिले पनि जीवन्त छन् र यो फैसलाले जुन कुरा निर्देश गरेको छ, जीवित छन्, दुईटा रिट जीवित छन्, एउटा चैतमा छ, अर्को चाहिँ नि जेठ 2 गते अन्तरिम अग्राधिकार पाएर बसेको छ, अन्तरिम अग्राधिकार पाएर बसेको छ।
दुईटा रिट अझै जीवित छन् हैन?
यो हामीले आजसम्म कसैलाई कपोल कल्पित कथा भनेर नागरिकहरूलाई चाहिँ नि भ्रमित पार्नुपर्ने हामीलाई केही पनि छैन। हेर्नुहोस्, के खायो के लायो होला वनमा बस्ने जुरेली चरीले 7-7 वर्षदेखि आफ्नो।
यही त भन्दैछु, 7 वर्षदेखि अनवरत सङ्घर्ष गरेर राष्ट्रिय परिचय पत्रको आवरणमा भएको यो कपट पत्रलाई चाहिँ निष्प्रयोजित पार्न चाहिँ यहाँ प्रयास गरिरहनु भएको छ। यो महत्त्वपूर्ण भूमिका खेल्ने मातृदासलाई राष्ट्र एवं समाजले यो योगदानको गुण तिर्ला कहिले? तपाईँलाई लाग्छ त्यो?
अब यो समाजै कस्तो छ भनेदेखि मर्दले गर्ने नामर्दहरूले खाने थियो। हेर्नुहोस्, अहिलेसम्म हेर्नुहोस्, मर्दले गर्ने र नामर्दहरूले रजाइँ गर्ने, त्यत्रा त्यत्रा चाहिँ शहीदहरूले चाहिँ नि आफ्नो ज्यान दिए, आज तिनको कुनै मूल्य छ? 1997देखि कति हाम्रा पूर्वजहरू चाहिँ आफ्नो ज्यान गुमाए, तिनको कुनै महत्त्व छ? तर यो राष्ट्रको अस्तित्व र महत्त्व त तिनैले बचाएका हुन् नि त, यहाँ मात्रै होइन संसारमै यही हो। र अब हामीले अब मलाई चाहिँ नि जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेषु तथा मानपमानयो। मैले त्यो कुनै किसिमको लोभानी पापानी र बेइमानीको भारी बोकेर यो मातृदास हिँडेन, भोलि पनि हिँड्दिनँ म। अब निर छिर विवेक भएका नागरिकहरूले मलाई प्रेम गर्नुभएको छ, सद्भाव गर्नुभएको छ, त्यो मेरो लागि सम्पत्ति हो। अब सरकारको लागि त अब सरकारको यो त हामी त घाँटीमा अड्केको चाहिँ नि हाड भएका छौँ। अब सरकारले त हामीलाई चाहिँ अहिलेसम्म हेरेको छैन। यो परिवर्तन ल्याउनुमा यो मातृदासको पनि रगत र पसिना छ, त्यसका प्रति पनि हामीले केही चाहना राखेको छैन। यो हामीले कुनै पदको कुनै प्रतिष्ठाको आशा र उद्देश्य राखेका छैनौँ। अब हाम्रो 75% माग सम्बोधन भएको छ, रिट निवेदकको हैसियतले म भन्छु, र त्यो संविधानका 33 प्रावधानलाई टेकेर त्यसमा समुद्र मन्थन गर्नु चाहिँ गरेर सारा कुराहरू जुन सम्माननीय र सम्माननीय न्यायाधीश न्यायमूर्तिहरूबाट भएको छ, यसप्रति म कृतज्ञता निवेदन गर्दछु। अब तपाईँ हामी नागरिकहरूको तर्फबाट पनि म अनुरोध गर्दछु, तपाईँहरूले पनि अरूलाई गाली गलौज अपमान गरेर न्यायाधीशहरूलाई न्यायालयलाई मात्रै धारेहात लगाएर तपाईँहरूको अधिकार सुरक्षित हुँदैन। तपाईँहरूका चाहिँ सम्पूर्ण अधिकार चाहिँ हामीले लगेर चाहिँ तपाईँहरूका चाहिँ भात भान्सामा लगेर हालिदिने दायित्व र जिम्मेवार त हाम्रो होइन नि त, अदालतको होइन नि त। त 886 जना जनप्रतिनिधिहरू उनीहरू के झिँगा मारेर बसेका छन्?
तर सर, अदालतले किन भन्दैन कि अझै दुईटा रिट बाँकी छन्, यो खारेज, यो फलानु फलानु रिट खारेज भएको हो, यो दुईटा फलानु फलानु नम्बरका अझै बाँकी छन् भनेर किन भन्दैन?
अदालतले होइन, हेर्नुहोस्, तपाईँको यो कुरा नगर्नुहोस्।
यत्रो बाहिर कुरा आइरहेछ,
अदालतले सबै कुरा भन्दैन, उसले आफ्ना वैधानिक प्रक्रियाहरू पुर्याउनु पर्यो। अरू अब जो जसले जे जे कराउँछ त्यही त्यही भन्दै भन्दै हिँड्छ अदालतले।
यत्रो विवाद भयो क्या, हेर्नु त, दुधको दुध पानीको पानी त छुट्टै दिन।
हामीले पनि उसले त फैसलाको माध्यमबाट भन्यो त भन्यो त, यत्रो चाहिँ नि 26-26 पृष्ठको चाहिँ नि सारा कुराहरू गरेर चाहिँ नि अदालतले भन्ने भनेको उसको सम्पूर्ण वैधानिक प्रक्रिया पुरा गरेर, होइन मान्नुहोस् या नमान्नुहोस् त्यो उहाँहरूको कुरा हो।
तर तपाईँ जस्तै तपाईँका साथीहरू यो मान्न तयार हुनुहुन्न।
होइन, अब मलाई कसैले मान्नुपर्छ कसैले संविधान नै नमान्ने मान्छे
तपाईँलाई मान्ने भन्दा पनि रिट खारेज भइसक्यो, त्यो बाँकी छैन भन्नुहुन्छ क्या उहाँहरू।
होइन, म यहीँ छ त, मैले किन भन्नु पर्यो? संविधानको धारा 51 खण्ड 6 को 7 को चाहिँ निष्प्रयोजित भएको हो, यसैमा छ त। र यसमा चाहिँ जुन संविधानको प्रस्तावना, संविधानको धारा सबै मैले भनेँ नि त, त्यो जम्मैलाई यहाँ सम्बोधन गरेको छ भने त हामीले रिटमा जुन नागरिकको संवैधानिक अधिकारलाई कायम राख्नुपर्छ भनेको त्यो कायम राख्यो। नागरिकहरूको जन्मसिद्ध, वंशज, अङ्गीकृत, सम्मानित चार प्रकृतिका नागरिकहरूको त्यो कायम राखिदियो, राखेको छ नि त। र सांस्कृतिक हक कायम राख्यो, गोपनीयताको हक 28 त्यो कायम राखेर मात्रै गर भनेपछि अब त अब सरकारको काम आयो नि त, ल कसरी राख्दो रहेछ, त्यो राखेन भने त कोर्ट अफ कन्टेम्पटमा फेरि जान्छ नि त। र त्यति मात्र होइन, महान्याधिवक्ता कार्यालयले पनि महान्याधिवक्तालाई ABCD जोसुकै महान्याधिवक्ता भए पनि अब कुनै कपोल कल्पित अमुक अन्यको चाहिँ नि प्रवक्ता होइन।
भनेपछि
महान्याधिवक्ता भनेको सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्र र नेपालीहरूको चाहिँ नि महान्याधिवक्ता हो। यसमा वैधानिक अधिकार, गोपनीयताको हक सुरक्षित भयो भएन, त्यो हुने किसिमले भयो कि नहुने किसिमले भयो, त्यसको सूचना प्रवाह गर्ने दायित्व र जिम्मेवारी महान्याधिवक्ता कार्यालयलाई दिएको छ।
अब हेर्नुहोस्, यो कपट पत्रका सम्बन्धमा अझै एउटा ठुलो सामाजिक दिग्भ्रम र आशंका व्याप्त छ।
पाइन्छ।
यसको तथ्यगत वास्तविकता के हो, यसको जगधुरी अध्ययन गरेको नाताले प्रश्न पारिदिनु भयो भने धेरै जनतालाई राहत मिल्ने थियो कि।
अब म के विनम्रतापूर्वक अनुरोध गरौँ भने अहिलेसम्म हामीले जति गरेका छौँ, अब यो हामीले वैधानिक धरातलबाट गरेका छौँ र सम्मानित अदालतले पनि यसलाई उच्च प्राथमिकता दिएर लगातार तीन तीनवटा अन्तरिम आदेश दिएर यसलाई त्यति धेरै 84 जना कानुन व्यवसायीहरूको चाहिँ नि बहस पैरवी सुनेर संविधानमा भएको संवैधानिक प्रावधानलाई अक्षरशः कायम राखेर नेपाली नागरिकहरूले, तमाम नेपाली नागरिकहरूले वैधानिक ढङ्गले जुन अधिकार प्रत्याभूत संविधानले गरेको छ त्यो अधिकार सुरक्षित राखेको छ अदालतले। र तिमीले सरकारलाई पनि के के नीति ल्याउने हो, नीति ल्याउन पाउँछ सरकारले, तर त्यो नीति संविधान सम्मत हुनुपर्छ।
तर सरकारले नीति ल्याउन पाउँछ भन्नुभयो तपाईँले होइन, यथार्थमा यो अब कृत्य जालसाजी त नै भनिएको छ कपट पत्रको रूपमा, वास्तविकता हो कि होइन यो?
त्यो नीति
र सरकारले केही कामहरू ल्याउँदाखेरि विरोध गरिहाल्नुपर्छ र योजना आयोजना परियोजना सरकारले ल्याउन पाउन्न र एउटा सरकारले नागरिकको हितका लागि
होइन। हामीले प्रारम्भिक चरणदेखि नै, डे वानदेखि नै हामीले के भनेका छौँ भने अहिले हामीले हामी सरकारका बैरी र विरोधी पनि होइनौँ। हामीले कुनै पदमा जान पाऊँ, अरूले जस्तो चाहिँ नि म मुख्यमन्त्री हुन पाऊँ, म त्यो पदमा गएर चाहिँ नि सबै भोग चलन चाहिँ नि ऐस आराम गर्न पाऊँ भनेर हाम्रो कुनै मागदाबी छैन नि त। व्यक्तिगत रूपले तातो पानी खाएर, आफ्नो खाएर खर्च गरेर, पसिनाका धारा बगाएर हामीले त सर्वजन हिताय सर्वजन सुखाएको काम गरेका हो नि त। यो अहिले जुन योजना, यो कपट पत्र ल्याइयो, यो कपट पत्र ल्याउनेहरूकै उनीहरूले त आत्मघाती काम गरे हो नि त। उसले आफ्नो कमिसनको लोभमा उसले आफ्नो आत्मघाती काम त गर्यो गर्यो, साथै आफ्ना सन्ततिहरूको भाग्य र भविष्यलाई समेत भुङ्ग्रामा हालेर खाएको हो नि त। कसरी हो भन्नु होला न, भन्नुहोस् न कसरी हो भन्दाखेरिमा नागरिकहरूको अधिकार त इडिएमएलाई दिनुहुन्छ। अब 25% बाँकी छ भनेको के भन्नु होला भनेदेखि 25% भनेको त्यो सम्झौता 1 2 3 त्यो रद्द हुनुपर्छ, रद्द हुनैपर्छ त्यो।
विदेशी कम्पनीसँगको रद्द भएर नेपाली कम्पनीलाई दिँदा हुन्छ?
होइन, नेपाली कम्पनीलाई दियोस्, त्यो नेपाल सरकारको अधीनमा रहनुपर्छ, त्यो इडिएमए को पोल्टामा हाल्नु हुँदैन। त्यो जो जसलाई लिन बाध्य र विवश बनाएर त यो भएन भनेदेखि हावा पनि दिन्न, पानी पनि दिन्न, बैंक पनि खोल्न दिन्न आदि गर्नु
अब कतिपय विमानस्थलमा त प्लेन चढ्नै नपाइने रे त्यो नलिएपछि।
हो। त्यो यो चाहिँ नि यो दानवीय अत्याचार हो। अब यो हदको सम्मको चाहिँ अत्याचार त मैले भने इदी अमीनले पनि गरेको छैन, यो अत्याचार हो। आफ्नो राष्ट्रिय परिचय पत्रको रूपमा रहेको भनेको नेपाली नागरिकता प्रमाणपत्र नै हो। नेपाली नागरिकता प्रमाणपत्र संविधानमा कायम रहेसम्म हाम्रो राष्ट्रिय परिचय पत्र भनेको त्यही हो। र यो अहिले चाहिँ पासपोर्ट भिसामा त्यो अनिवार्य गर्नुपर्छ भनेको छ, त्यो असंवैधानिक गैरकानुनी अत्याचार हो। किनभने यो राष्ट्रिय परिचय पत्र नामको पासपोर्टलाई कुनै पनि देशको दूतावासले यसलाई चिन्दैन, यसलाई मान्दैन। र हामीले पासपोर्ट बनाउनु जाँदाखेरिमा हामी जुन जुन देशमा जान्छौँ त्यही त्यही देशको ऐन कानुन र संविधानको मर्यादा अनुरूप हामीले बनाउनुपर्छ। र सबै नेपाली नागरिकहरू चाहिँ नि विदेशमा जाने पनि होइन। त जो जो जान चाहने हो, तपाईँ चिनमा जानुहुन्छ चिनको कानुन अनुसार बन्छ, अमेरिका जानुपर्छ अनि अमेरिका त्यहाँको नागरिकता अनुसार, जापानमा जानुहोस् जापानको अनुसार बन्छ। भनेपछि त्यसमा केही आपत्ति छैन, त्यो नागरिकता प्रमाणपत्रमा बन्छ। र जसरी हामीले इम्बोसमा देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरू नै सर्वोत्कृष्ट इम्बोस हुन सक्छन्, जसमा देवनागरी लिपिमा आधारित हाम्रा अक्षरहरू पनि बच्छन्, हाम्रो चाहिँ अङ्क पनि रहन्छ र अङ्ग्रेजी चाहिन्छ भने अङ्ग्रेजी तल राखौँ, त्यो हामीले विकल्प समेत भनेका थियौँ नि त। संयुक्त राष्ट्रसङ्घ युनेस्कोका सारा सवारी साधनमा, दूतावासका सारा साधनमा आफ्नो आफ्नो देशको चाहिँ नि भाषाको चाहिँ इम्बोस कायम हुनुहुन्छ भने हाम्रो देवनागरी लिपिको संसारकै सृष्टिकै सर्वोत्कृष्ट हो त, त्यो रहन सक्दैन, मजाले सक्छ। अहिले अब हामीले पनि के भनेको छौँ भने नेपाली नागरिकता प्रमाणपत्रमै चिप्स हालिदिएर, चिप्स हाल्नुहोस्। अब हाम्रो चाहिँ यति सानो भूगोलमा यति धेरै जात जाति सारा भाषा साहित्य कला संस्कृति रीतिरिवाज परम्पराले महिमा मण्डित नेपाली नागरिक हुनुहुन्छ। उहाँहरूको परम्परागत पोसाक, हाम्रो टोपी लगाउँ, हाम्रो सिन्दुर लगाउँ, सारा कुरा हाम्रो नागरिकता प्रमाणपत्रमा झल्क्योस् न। ठक्क तपाईँ नागरिकता प्रमाणपत्र हेर्न साथ म चाहिँ नि मेरो देशको भने उसलाई गौरवबोध होस् न। हामीले त्यही भने हो नि त। अब अहिले हेर्नुहोस्, यो पासोमा कपट पात्रमा सबै हाम्रा परम्परागत पोसाकहरू जम्मै खोल्न पर्ने, नाक कानमा लगेका जम्मै खोलेर आँसुका धारा बगाएर त्यो निकाल्नु पर्ने। त्यो तस्बिर कसरी बनायो, किन बनाएको रहेछ थाहा छ तपाईँलाई?
किन भनेर
हामीले अहिले त्यो यस्तो ठुलो रहस्य, यसको त्यसको चाहिँ मुख्य गोप्य रहस्य के रहेछ भने त्यो राष्ट्रिय परिचय प्राप्त प्रापक व्यक्ति देशभित्र या देश बाहिर कहीँ मारियो या मर्यो भनेदेखि त्यसको शनाखत हुन नसकोस्। हेर्नुहोस् त, त्यो को हो को तपाईँको चाहिँ त्यो हेर्नुहोस् त, तपाईँलाई आफ्नो तस्बिर हेऱ्यो भने आफूलाई तर्सिन्छ, डराउँछ।
को हो को होइन,
श्रीमानले श्रीमतीको तस्बिर हेर्यो भने तर्सिन्छ, श्रीमतीले श्रीमानको तस्बिर हेऱ्यो भने तर्सिन्छ। त्यो कुनै ठाउँमा मारियो भनेदेखि आफ्ना मान्छेहरूले खोज तलास त गर्छन् नि त, गर्दाखेरिमा त्यो शनाखत हुन नसकोस् भन्ने प्रयोजन त्यो चाहिँ नि अभिष्ट राखेर हेर्नुहोस् त, कत्रो कपट, कत्रो बेइमानी यो गर्नुहुन्छ सरकारले, यो गर्नुहुन्छ। सरकारले एउटा विदेशी कम्पनीको त्यो कपटपूर्ण काममा चाहिँ साँची बसेर राष्ट्रको भाग्य र भविष्य अर्काको पोल्टामा हाल्न मिल्छ? हामीले उठाएको त्यति हो, त्यो कुनै पनि हालतमा मिल्दैन। नेपाली नागरिक अहिले अदालतले, सम्मानित न्यायालयले जुन निर्देश गरेको छ त्यो दायरामा रहेर गोपनीयताको हक कायम राख्न साथ 28 आयो नि त, 28 आएपछि नागरिकता प्रमाणपत्र आएन। यसरी बुझ्नु पऱ्यो क्या। तपाईँले अब दुधबाट चाहिँ घिउ कहाँ मातृ यो दुधबाट नि घिउ बन्छ, त्यसलाई मथेर हेर्नुहोस् न, मथेपछि नौनी निस्किन्छ, नौनी निस्किन्छ खारे घिउ बन्छ, घिउ बनेपछि आएन घिउ, घिउ आउने दुधबाट होइन।
अब यो मुलुकभित्र यति ठुला अपराध जसमा सार्वभौम नेपाल र तमाम नेपालीहरूको सर्वस्व हरण गरेर एउटा विदेशी कम्पनीको पोल्टा र कब्जामा देश र समाज पुग्दा समेत यो कृत्य सम्झौताको पक्षमा गृहमन्त्री लाग्नुको रहस्य के छ? एउटा पूर्व गृहमन्त्रीले त हस्ताक्षर गरेर सुम्पे, अर्का गृहमन्त्री मुखदर्शक भएर त्यही पथमा हिँडिरहेछन्। यो अहिले पनि उनी चाहिँ सहज ढङ्गले हामी अब राष्ट्रिय परिचय पत्र बाँड्छौँ, राष्ट्रिय परिचय पत्र बाँड्नमा अब कुनै समस्या हुँदैन भन्दै बोल्दै, उनीहरूको के बाध्यता हो? गृहमन्त्री किन यति मुखदर्शक?
कस्तो महत्त्वपूर्ण कुरा सोध्नुभयो उमेशजी। अब बाँड्नुहुन्छ कि भाँड्नुहुन्छ अब हेर्नु छ। माननीय गृहमन्त्रीज्यू, तपाईँ कानुनको पनि विद्यार्थी, तपाईँले यो कृत्य जालसाजीपूर्ण अपराधको भारी बोकेर हिँड्नुभयो भने त्यो आफ्नै लागि त आत्मघाती हुने छ, त्यो तपाईँको चिहानले तपाईँलाई पनि धिक्कार्छ, थुक्छ र भोलि आउने पिँढीले तिनका रगत र आँसुले तपाईँलाई कहिले पनि बाटो दिने छैन। आज दुई दिन सत्ता शक्ति र सम्पत्तिको मालिक भई भनेर प्रहरी सेनाले चाहिँ स्यालुट ठोक्छ भनेर तपाईँले यो कुकर्मको भारी बोकेर हिँड्नुभयो भनेदेखि भोलि तपाईँले त्यो तपाईँकै कुकर्मले तपाईँलाई जेल आजीवन कारावासमा हाल्नेछ र भोलिको चिहानले तपाईँलाई थुक्नेछ।
अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारैर्विना नैव प्रतिकारे कृते सती। कालो खाएपछि सेतो आउँदैन। हामीले भनेको यति हो, तपाईँले पाएको पद तपाईँ नै खानुहोस्, के के सम्पत्ति भोग्नुपर्छ भोग्नुहोस्, तर त्यो छानेले के के छानेले ल्याएको म यसको चाहिँ नाम लिन्न। म यस्ता कुपात्रको नाम लेख्नु त परेका होस्, यही त
जनता फेरि उनकैलाई मरिहत्ते गर्दैछन्। राष्ट्रिय परिचय पत्रमा जनताको चित्त दुख्या छ, तर रवि लामिछानेप्रति पनि जनताको फेरि
मलाई हेर्नु न कति गाली गरेका छन्, सराप्नुहोस् मलाई। अब तपाईँको ए मलाई चाहिँ के के बल सराप्नुहोस्, मैले त मेरो छाला तपाईँले ओढेर हिँड्नुहोस्, मासु तपाईँले अचार बनाएर खानुहोस्, हाड चुस्नुहोस्, मैले भनिदिएको छु नि त। मैले अहिले हामीले गरेको काम त सर्वजन हिताय, ती यिनीहरू चाहिँ 10 हात उफ्रेर हिँड्नेहरूको तिनीहरूको अधिकारको लागि पनि हो नि त। ऊ न मामापट्टिको न आमापट्टिको, मलाई उसको विरोध गर्नुपर्ने या उसको समर्थन गर्नुपर्ने के थियो र? ऊ चाहिँ संसारकै राष्ट्रपति भए पनि मलाई केही टाउको दुखाइ छैन नि त। उसले गरेको कुकर्म कुकर्म नै हो र यसको भारी अहिले जम्मैले बोकेर हिँडेका छन्। न राष्ट्रिय सभाले बोल्छ न प्रतिनिधि सभाले बोलेको छ। हेर्नुहोस्, एउटा बोलेको काम एउटा भन्नुपर्छ। हेर्नुहोस्, डाक्टर माननीय र विजय सुब्बाले अहिले पनि उहाँले चाहिँ अस्ति फोन गरेर भन्नुभयो, मातृजाजी तपाईँहरूले अहिले कानुनी पृष्ठभूमिबाट जुन कुरा उठाइराख्नु भएको छ, हामीले त्यो राज्य व्यवस्था समितिमा दर्विलो ढङ्गले बोलेका छौँ। त्यो कुरा अहिले पनि संसदमा रेकर्डको रूपमा छ। तपाईँले त्यो सम्मानित न्यायालयमा पनि त्यो प्रमाणको रूपमा लगेर सुनाउनुहोस्, उहाँले भन्नुभएको छ। यो त्यतिकै कपोलकल्पित कुरा हो होइन नि। आज हामीले जुन कुरा उठाएर हिँडेका छौँ, न हामीले ओम र श्री सिद्ध्याउने मन्त्री परिषदसम्म निर्णय गरेका होइन। यिनीहरूले एक फेर चाहिँ त्यो हुँदै होइन भनेर भनेको थिए नि त। त्यो त 2081 साल असार 9 गतेको सम्मानित न्यायालयको चाहिँ फैसलाले पुष्टि प्रमाणित गर्यो। हेर्नुहोस्, अब उहाँहरूको शुभ कर्म, अब सारा विद्यार्थीहरूले उहाँको नाम पढ्छन्। माननीय न्यायाधीश सपना प्रधान र माननीय न्यायाधीश सारङ्गा सुवेदीको नाम जनजनको मनमा गयो। हामीले राम्रो कामलाई प्रस्ट्याउनुपर्छ, नराम्रो कामलाई धेरै कुरा केही गर्नु पर्दैन। ठिकलाई ठिक, बेठिकलाई बेठिक भनौँ। हामीले कसैले गरेका राम्रो कामलाई नराम्रो हो भनेर हामीले अपमान गरेका पनि छैनौँ, नराम्रो कामलाई राम्रो हो भनेर हामी गुणगान पनि गाउँदैनौँ। जस्तो नारायण काजी श्रेष्ठलाई हामीले पटक पटक नाम लिइरहेका छौँ। उहाँ न मामापट्टिको मेरो न आमापट्टिको, उहाँले दिएको एक कप पानी पनि मातृदासले खाएको छैन। तर यो इम्बोसमा चाहिँ नि
भनेपछि सरकार र गृहमन्त्रीले के गर्नु पर्यो त अन्तिममा भन्नुहोस् त?
अब दुईटा काम। पहिलो काम, यो इडिमिएसँग भएको चाहिँ सम्झौता त्यो रद्द हुनुपर्छ। त्यो गृहमन्त्रीको र चाहिँ यो अर्थ मन्त्रालयको समेत चाहिँ कब्जामा छ। अहिलेको अर्थमन्त्रीले के के गरेका छन् सबै कुरा चाहिँ नि आम नागरिकहरूलाई जानकारी छ। राष्ट्र सर्वोपरि हो, राष्ट्र रह्यो भने मात्र तपाईँहरू हुने हो, हामी रहने हौँ। सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूलाई यो गुमराहको भुङ्रोमा हालेर तपाईँहरूले बेइमानी गर्नु हुँदैन। त्यो इडिएमएसँग भएको चाहिँ नि असंवैधानिक गैर कानुनी गोप्य सम्झौता त्यो रद्द हुनुपर्छ एउटा। र अर्को कुरा, यो अहिले सम्मानित सर्वोच्च अदालतबाट जुन निर्देश भएको छ, तिमीले संविधानको संवैधानिक प्रावधानलाई यथावत राखेर नागरिकता प्रमाणपत्रको सट्टामा अर्को प्रमाणपत्र हुन सक्दैन, त्यो कायम राखेर गोपनीयताको हक समेत राखेर तिमीले चाहिँ नि यो आँसुका धारा बगाएर डोकामा बोकेर नागरिकहरूलाई चाहिँ नि दुःख दिने होइन, अदालतले भनेको छ, त्यो काम गर्नु पर्यो। र यो गोपनीयताको हक कायम राख्छ भने हामीलाई के को टाउको दुखाइ,
त्यति मात्रै खोजे हो।
त्यति खोजे हो हामीले, त्यति खोजेका हौँ।
हस्, यहाँको यो राष्ट्रले गुण तिर्ला, नागरिकले गुण तिर्लान्।
र
तपाईँले जुन योगदान गर्नुभएको छ यसको भारी जनताले बोकेर हिँडेका मातृदासलाई पक्कै पनि केही न केही दिनेछन्। त्यो तपाईँलाई नगदमा होइन, त्यो तपाईँलाई सुनचाँदीमा होइन, तपाईँलाई तपाईँको जीवन पर्यन्त होइन, चन्द्र सूर्य हुँदासम्म नेपाली जनताले सम्झिनेछन् तपाईँले गरेको यो।
म नमन गर्दछु उमेशजी, र मैले पटक पटक भन्दै आएको छु, जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेषु तथा मान पमानयो कर्मण्ये कर्मय पश्चेत कर्मणि च कर्मय सह बुद्धिमान मनुष्येषु संयुक्त कृष्ण कर्मकृत योगेश्वर श्री कृष्ण भगवानले भन्नुभएको छ। म त्यही पथमा छु। म यो हेर्नुहोस्, यो देह परोपकारस्य धर्म रक्षार्थ काम छ, यो देह भनेको परोपकारको निम्ति हो, परोपकार र धर्म रक्षाको निम्ति तिमीले पाएका छौ भनेर योगेश्वर श्री कृष्ण भगवानले भन्नुभएको छ। म त्यही कुरामा प्राप्त छु। कसैले मान गरून् या अपमान गरून्, तर यो मातृदास जहिलेसम्म यो पृथ्वीकोमा पाइला टेक्न सक्छ तहिलेसम्म जननी जन्म भूमिश्च स्वर्गादपि गरिएसी कुपुत्रो जायते क्वचिदपि कुमाता नभवती। म मेरो जन्मभूमिको रक्षाको निम्ति र तमाम नागरिकहरूको वैधानिक अधिकार रक्षाको निम्ति अन्तिम घडीसम्म निरन्तर रूपले लागिरहन्छु, लागिरहन्छु, लागिरहन्छु।
यहाँलाई स्यालुट छ, नमन छ।
को कोले चाहिँ मलाई चाहिँ सत्तो शराब गर्नुपर्छ, गर्नुहोस्।
तपाईँ आफ्नो बाटोमा हिँडिराख्नुहुन्छ,
म मेरो बाटो कहिल्यै छोड्दिनँ। म गलत र कुकर्म अहिलेसम्म गरेको छैन, भगवानको कृपाले र तपाईँहरूको आशीर्वादले गर्न नपरोस्। र यो पनि 1 2 3 निष्प्रयोजित 75% भएको छ, 25% पनि हुन्छ।
ढुक्क भएर बस्छ।
ढुक्क भएर बस्नुहोस् र तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट खेल्नुहोस् न भूमिका। तपाईँहरू पनि के हो, यो मानव जीवन भनेको खान र मर्न मात्रै होइन नि। खान र मर्न त एउटा भुसुनाले पनि खाएको छ र त्यो पनि मर्छ नि त। यस्तो उम्दा मानव चोला पाएको बेलामा पनि हामीले मानव हितको निम्ति, राष्ट्र कल्याणको निम्ति निष्ठापूर्वक केही नगर्ने?
उठौ, जागौँ।
जागौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद, हार्दिक धन्यवाद, हार्दिक धन्यवाद उमेशजी, धन्यवाद।